विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको औपचारिक शिक्षाको इतिहासको कुरा गर्ने हो भने झन्डै 1.5 शताब्दी लामो इतिहास बोकेको छ नेपालको औपचारिक शिक्षाले। तर यो शिक्षा हामी अहिलेको कुरा गर्ने हो भने नेपाली समाजको समस्या समाधान गर्नका निमित्त यो शिक्षा कतिको काम लागिरहेको छ र लाग्छ भन्ने अहम प्रश्न अहिले उठिरहेको छ। यस्ता विश्वविद्यालयहरूबाट नेपालकै कुरा गर्ने हो भने थुप्रै व्यक्तिहरू दीक्षित भइसके, शिक्षित भइसके, तर त्यो शिक्षा आफ्नो व्यक्तिगत जीवनमा र समाजका सामाजिक समस्या, राष्ट्र र जनताका समस्यालाई समाधान गर्नका निमित्त ती शिक्षाले के काम गरे, के योगदान गरे, यदि गर्न सकेनन् भने अबको शिक्षा कस्तो हुनुपर्छ त? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग कुराकानीका निमित्त हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर बिद्यानाथ कोइराला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
र झन्डै 1.5 शताब्दी लामो औपचारिक शिक्षाको इतिहास बोकेको नेपालमा अहिलेको शिक्षाको स्थितिको कुराकानी गर्नुपर्दा हामी कहाँनिर छौँ, यहाँलाई के लाग्छ?
मैले बुझेअनुसार के भयो भने सुरुमा जे उद्देश्यले सुरु गरेको थियो त्यो उद्देश्य फेल खायो। अब पहिले उद्देश्य के थियो भने अङ्ग्रेजी बोल्न जान्ने मान्छेको जमात बनाउने हो र कर्मचारी बनाउने हो। त्यो दुईवटा काम पुरा भयो अब, किनभने कर्मचारीलाई पनि अब मान्छे चाहिँदैन, त्यसरी त्यो अङ्ग्रेजी बोल्न जान्ने मान्छेहरू पनि बग्रेल्दी भयो
हजुर, जर्ज मकाउलेकै भारतबाट हामीले होइन जसरी हामीले उ गरेका थियौँ, हो
हो। उनीहरूकै मान्छेहरूले त ल्यायो नि, किनभने भारतबाटै शिक्षक लिएर आएर चाहिँ सुरु गरे हो दरबार स्कुल। त्यसो भइसकेपछि अब त्यसले पुगेन, एउटा त्यो किसिमको ढङ्गबाट हेरौँ।
पुगेन भन्ने हामीले कतिखेर महसुस गऱ्यौँ?
मलाई लाग्छ हामी त धेरै अगाडिदेखि कराइरहेछौँ, किनभनेदेखि यो शिक्षा बेरोजगार भयो भनेर भएर चाहिँ सकेका छैन।
पद्धतिले चाहिँ अझै पनि महसुस गर्न सकेको छैन त्यो।
किनभने यो शिक्षा बेरोजगार भयो, रोजगारी दिएन अथवा यसले उत्पादनमूलक बनाएन अथवा चाहिँ यसले विदेश मात्रै पठायो भन्ने किसिमको गुनासो त धेरै अगाडिदेखि छ नि त। तर त्यसलाई के गर्ने भन्ने किसिमको चिन्तन र चिन्ता दुइटै किसिमको कुराकानी हामीसँग भएको छैन।
तर तपाईँ पनि त यही शिक्षा पढेर डाक्टर हुनुभएको हो, यही शिक्षा पढाएर प्राध्यापक हुनुभएको हो, अनि तपाईँले चाहिँ गर्नु सक्ने।
ठिक हो, एकदमै गजब ल्याउनु भयो। वास्तवमा के रहेछ भनेदेखि शिक्षा भनेर भनेको वस्तु परिवेशसँग ठ्याक्कै मिल्ने हुनुपर्छ भन्ने अहिलेको सोचाइ हो, जो गल्ती हो। मैले गल्ती सोचाइ भने, किनभने शिक्षा लिँदै जाँदाखेरि चाहिँ परिवेश बदलिँदै जान्छ। जस्तो हिजो हामीले पढ्दाखेरि कम्प्युटरको कुराकानी हामी गर्दै हिँड्थ्यौँ, अहिले नगरिकन सुख भएन, भनेपछि परिवेश त बदल्यो नि। हिजो हामीले चाहिँ पेटभरि खाना पाउने थियौँ, किनभने गुजरामुखी खेतीको जिन्दगी थियो, त्यसमध्ये ठिक थियो। अब गुजरामुखी खेतीले नचल्ने भयो, उद्यममुखी औद्योगिकरणमा जानुपर्छ भन्ने किसिमको चिन्तन आयो, त्यहाँनिर शिक्षा जोड्न सकिएन। हिजो चाहिँ नि हामी स्वदेशमा मात्रै काम लाग्ने भन्ने किसिमको कुराकानी गर्थ्यौँ, अब विदेशलाई पनि हामीले मान्छे बनाउनु पर्ने परिस्थिति भयो, किनभने हामी अब अन्तर्राष्ट्रिय जगतका मान्छे भएर गयौँ, माने नागरिक नै कस्तो हो भने
वैश्विक नागरिक हुनुभयो।
विश्वभरिको नागरिक भयो। त्यो स्थितिमा यहाँ मात्रै बनाएर हुन्छ भनेर भन्ने किसिमको कुरो हिजो थियो, अब आज त्यसले पुगेन। यसैले त्यसैले मैले के देख्छु भने हिजो निश्चित क्षेत्रमा मान्छे थियो, कृषिमा थियो, कृषिलाई मात्रै काम हुने थियो। अहिले कृषि छोड्दै गयो, कृषिदेखि बाहेक कृषि इतर एरियामा विद्यार्थीहरूलाई चाहिँ कसरी धकेल्ने, कसरी उनीहरूले पनि कृषिमा मन लागेन भने त्यसमा कसरी जाने भन्ने किसिमको कुराकानी अब आयो। किनभने बहु विविधता भन्नुहोस् न, यो विविधता अहिले चाहिँ नि आवश्यकता भयो। सहरीकरणले त्यसरी ल्याउँदो रहेछ। त्यसैले मलाई लाग्छ के भने मैले किन सकेँ भने परिवेशसँग मिल्न जानेर, परिवेशसँग जोडिन सकेर। साथीहरूले किन सकेनन् भन्दाखेरि यो त परिवेश अनुसार शिक्षा हुनुपर्छ भनेर, त्यति हो।
यो परिवेश भनेको आफै फेरि शिक्षा होइन।
ठिक भन्नुभयो। वास्तवमा के हो भनेदेखि परिवेश भनेर भनेको यो परिवेशमा मैले के गर्न सक्छु भनेर भने चिन्तन र चिन्ता गर्ने किसिमको मान्छेहरूले त्यसलाई जतिखेर पनि बनाउँदो रहेछन्। जस्तो कृषिमा काम गरिरहेछ, त्यसले खाना दिँदैन, त्यसो भए कृषिको विकल्प के हो? एउटा तरिका सोध्ने भयो। म चाहिँ नि व्यापारमा बसिरहेको छु, व्यापारले बजार पाउँदैन, त्यसो भए विकल्प के हो? त्यो सोध्नुपर्ने हो नि त। हामी चाहिँ नि के गर्दा रहेछौँ भने निश्चित कुराकानीमा मात्रै बस्दा रहेछौँ, त्यो बसाइ हाम्रो निम्ति प्रत्युत्पादक हो। अहिले जसरी हामी भनिरहेछौँ नि शिक्षा व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनसँग जोडिएन भनेर जुन भनिरहेछौँ त्यो भनेको चिन्ता हो, चासो हो, तर चिन्तन होइन। किन चिन्तन होइन भने चिन्तन भएको भए हामी कतापट्टि फर्किसक्थ्यौँ भनेर भनेदेखि मैले यही किताबलाई कसरी व्यवहारिक बनाउन सकौँला, यही पाठलाई म कसरी जनमुखी बनाउन सकौँला, यही कुराकानीलाई म कसरी उत्पादनसँग जोड्न सकौँला, यही पाठलाई म व्यवहारिक कसरी बनाउन सकौँला भन्ने बारेमा चिन्तन हुने किसिमको संस्कृति बन्थ्यो। त्यो संस्कृति नै भनौँ।
त्यही त, यो चिन्तन गर्नका निमित्त औपचारिक शिक्षा नै त नचाहिएला नि त।
ठिक भन्नुभयो। औपचारिक शिक्षा भनेर भने त आँखा खोलिदिने मात्रै हो। त्यसले के गर्दैन भने संसार सबै अब आँखा खोल्ने बित्तिकै मान्छेले के हेर्छ भन्ने त उसको रुचिमा भर पर्ने होइन भनेर
होइन, औपचारिक शिक्षा नपाएले चाहिँ त्यसमा आँखा खोल्दैनन्।
खोल्छन्। अनुभवले खोल्ने भनेर भनेको अनुभवको सानो दायरा हुन्छ, यो शिक्षाको ठुलो दायरा हुन्छ। यसले के गर्छ, बहु अनुभवलाई जोडिदिन्छ, त्यसले एकल अनुभवलाई ध्यान दिन्छ। त्यसले दुइटैलाई जोड्नुपर्ने हुन्छ, किनभने हामीसँग अनुभव पनि छ, शिक्षा पनि छ। त्यसो दुइटालाई चाहिँ जोडिदियो भने अनि बल्ल अगाडि बढ्ने हो।
औपचारिक शिक्षा जुन ढङ्गको छ नि नेपाल जस्तो मुलुकमा, यसको आवश्यकता र सान्दर्भिकता चाहिँ आजको समयमा कतिको हो?
ठिक हो। वास्तवमा के हो भने अब नपढिकन नहुने परिवेश अब भयो।
भनेको औपचारिक सर्टिफिकेट जम्मा नगरिकन नहुने।
औपचारिक र अनौपचारिक भन्दा भन्दा पनि नपढिकन नहुने किसिमको परिस्थिति भयो, किनभने अक्षर यति धेरै व्यापक भएर आयो अहिले, जहाँसुकै पनि अक्षर, तरकारी किन्न गयो अक्षर खोज्नुपर्ने, औषधि किन्न गयो अक्षर चाहिने होइन, बजारमा के किसिमको कुराकानी गयो अक्षरको पनि हुँदा हुँदै गएर नुनको ऊ किन्नु भयो भने मिति नागेको छैन भनेर अक्षर पढ्नुपर्ने। यो कारणले गर्दाखेरि अक्षरसँग जोडिनु पर्यो। अब अक्षरसँग जोडिनलाई औपचारिक भएर जोडिने कि अनौपचारिक भएर जोडिने कि रीतिक भएर जोडिने कि अथवा आफै सुरले गर्ने कि के गर्ने भन्ने किसिमको व्यक्तिको रुचिको कुरो हो।
औपचारिक भएर जोडिने कि हो।
तर राष्ट्रले एउटा अर्को जिम्मेवारी ल्याएको छ, त्यो के भन्यो भने आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा भन्यो, औपचारिक नै हो।
औपचारिक शिक्षा।
अब औपचारिकलाई शिक्षा भन्ने कि मोड भन्ने, अब लडाइँ यति मात्रै हो।
हो, ल के भन्ने,
अब यो औपचारिक मोड हो भनेर भनेदेखि चाहिँ नि त्यसमा म घरै बस्छु घरै पढ्छु भन्यो भने हुने कि नहुने
हुने कि नहुने, अथवा डिस्कुलिङका अवधारणाहरू पहिलेदेखि नै आएका हुन् होइन।
अवधारणाहरू आछन्, त्यसलाई चाहिँ के गर्ने हो, त्यो एउटा किसिमको दृष्टिकोण हो। औपचारिक नै जानुपर्ने भन्दा नि जान्नुपर्ने कुरा चाहिँ न्यूनतम अहिलेको निम्ति मलाई लाग्छ हामीले जान्नुपर्ने चाहिँ त्यो हो। औपचारिकमै जानुपर्छ जरुरी होइन, कसैलाई औपचारिकमा जान मन लागेन। जस्तो उदाहरणको लागि अब यो होम स्कुलिङको जुन चिन्तनहरू आयो, त्यो चिन्तनले के भन्यो भने स्कुलमा पढाएको तरिका हामीलाई मिलेन है।
हजुर।
त्यो उदाहरणको लागि भनौँ न भने नेपालको मुस्लिम समुदायको केटीहरूले त्यो 11-12 मा कुनै नाउँ चलेको स्कुलमा गएर भर्ना हुनलाई उनीहरूलाई गाह्रो भयो। गाह्रो किन भयो भने त्यो ड्रेस कोड मिलेन। ड्रेस कोड मिलेन भनेर भन्ने बित्तिकै उनको निम्ति ड्रेस कोड संस्कृतिले निर्धारण गरिदियो, धर्मले निर्णय गरिदियो। अब यतातिर के भयो भनेदेखि चाहिँ नि यो पश्चिमी चलन चल्तीसँग मिल्यो। अब तिनको निम्ति त औपचारिक भन्दा पनि अनौपचारिक वा मोडमा जानुपर्ने परिस्थिति भयो, प्रणालीमा जानुपर्ने परिस्थिति भएन। अनौपचारिक मोडमा पढ्छन् तर चाहिँ जाँच दिनलाई औपचारिक मोडमै गएर जाँच दिन्छन्, दुईवटा जोड्ने हो। अब
त्यही त, यो औपचारिक शिक्षा व्यक्तिको लागि चाहिने, समाजको लागि चाहिने हो कि औपचारिक शिक्षालाई चाहिँ व्यक्ति चाहिने, समाज चाहिने हो?
गजब ल्याउनु भयो। वास्तवमा के रहेछ भनेर भने नि अब जन्मेपछि शिक्षा त्यसै आर्जन हुन्छ, मान्छेले त्यसै पनि सिक्दै जान्छ, सिक्छ।
स्कुलै नगए पनि त सिक्छ नि त होइन, उसले सफल जिन्दगी बिताएको हुन्छ।
किनभने केटाकेटीहरूले गरेको तरिका हेऱ्यो भनेदेखि त्यो बाख्रा हेरेर सिक्ने हो कि कुखुरा हेरेर सिक्ने हो कि गाई हेरेर सिक्ने हो कि जे जे छ उनको परिवेशमा त्यही त्यही कुराकानी हेरेर सिक्छ केटाकेटीहरूले। त्यो सिक्ने किसिमको एउटा कुरा हो, त्यसले पुग्दैन भन्दा निम्ति औपचारिक शिक्षा आएको हो। औपचारिक शिक्षाले पनि भ्याउँदैन है। अब औपचारिक अनौपचारिक भन्ने हिजोको भाषा हो। अबको भाषा त के हुन्छ भन्दै को कहाँबाट कसरी सिक्छ उसको काम हो, सिक्नुपर्छ, त्यो जरुरी हो। किनभने अब जिन्दगीलाई शिक्षा पनि चाहियो, व्यक्तिलाई शिक्षा पनि चाहियो, शिक्षालाई व्यक्ति पनि चाहियो। व्यक्तिलाई शिक्षा चाहिँदाखेरि उसले बहु मोडमा बोक्न सक्ने भयो, बहु कोही औपचारिक अनौपचारिक जेबाट पनि। अब शिक्षाले व्यक्ति खोज्नु पर्यो भनेर भन्दाखेरि त्यसलाई कहाँनिर व्यवस्था मिलाउन सकिन्छ भन्ने हो। अब सबैलाई लगेर स्कुलमै राख्नुपर्छ, यो पनि एउटा तरिका हो। तर जरुरी छैन नि, अब टेलिभिजनबाट पढ्छ मान्छेले, के हुने हो, घरैमा पढ्छ आफ्नै किसिमको हिसाबले, किन स्कुल जानु पर्यो?
तर अहिले अनिवार्य शिक्षाको कुरा गरिरहेको छ नि त होइन, औपचारिक शिक्षा
हो, अनिवार्य शिक्षा हो, तर औपचारिक नै हो कि होइन भनेर भन्ने बारेमा हामीले संवाद गरेका छैनौँ।
हो, अनिवार्य औपचारिक शिक्षा, विद्यालय भर्नै गर्ने, विद्यार्थी सङ्ख्या बढाउने भनेर।
एकदमै
अनि हामी झन् कुल हामीसँग भएको कुल खर्चको अथवा बजेटको भनौँ न करिब 20% जति शिक्षामा खर्च गरिरहेका छौँ होइन,
छैन। अहिले त 11% हो,
करिब भने मैले 17 जति पुग्या भन्छन् फेरि कतिले होइन।
पहिले थियो 17 जति पुगेको थियो, अब त फेरि घट्दै गयो।
ल कहिले त्यतिभन्दा करिब 20% भनौँ न सबै गरेर होइन, व्यक्तिगत खर्च पनि भयो होला होइन। अब यसो हो भने त यो औपचारिक शिक्षाको अहिलेको सन्दर्भ, अहिलेको सान्दर्भिकतामा प्रश्न उठ्यो नि, किन चाहियो त यो, यति धेरै खर्च किन गर्ने त यस्तो कुरामा? हामी केवल सिक्ने केही पनि होइन रहेछ, सिक्ने अनुभवले सिक्ने, धेरै कुरा अन्तै सिक्ने, मैले एउटा चर्चित व्यक्तिले भनेको सुनेको थिएँ, कलेज जान छोडेपछि वास्तविक मेरो शिक्षा सुरु भयो भन्थे क्या एउटा व्यक्ति।
ठिक हो।
भनेको यति धेरै खर्च हामी किन गरिरहेछौँ त्यसो हो भने औपचारिक शिक्षाको सान्दर्भिकताको अन्त्य भयो भन्दै हुन्छ।
होइन, त्यसरी भन्ने भन्दा पनि औपचारिक शिक्षा भनेर भनेको के रहेछ भने धेरैलाई एकैचोटि पुग्ने किसिमको व्यवस्था रहेछ। त्यसले के गर्दो रहेछ भन्यो भने सबैलाई कम्तीमा एउटा तहमा पुर्याउँदो रहेछ। त्यसको निम्ति औपचारिक शिक्षा चाहिन्छ। त्यो औपचारिक शिक्षा नासिँदैन। बरु के हुन्छ भने औपचारिक शिक्षा मात्रै पुरापुर गर्दैन। जस्तो अहिलेको कोरोनाको बेलामा भनौँ, स्कुल जान सकेन, नसकिसकेपछि औपचारिक शिक्षा त चाहियो, तर के गर्ने भने मिडियाको सहारा लिनुपर्ने भयो।
चाहियो।
अब मिडियाको सहारा लिनुपर्ने हो वा अनुभवको सहारा लिनुपर्ने हो? अनुभवको सहारा लिएदेखि खेतबारीमा काम गरेका कुराबाट पढाइ जोड्ला, मिडियाको सहारा लिने हो भने टेलिभिजन वा चाहिँ रेडियो आदि इत्यादिबाट चाहिँ उसले पढ्ला। तर त्यो पढेको कुराकानीलाई अब के भन्ने भयो भन्दै जहाँबाट पढे पनि समकक्षता सुनिश्चित गर्नुपर्छ है भन्ने भयो। त्यसैले अबको निम्ति चाहिँ के भयो भने औपचारिक चाहिन्छ चाहिँदैन प्रश्न होइन, व्यक्तिले पढ्नुपर्छ, चोइस उसको हो, उसले छान्न पाउनुपर्छ। चाहे म औपचारिक मोडमा जान्छु कि अनौपचारिक मोडमा जान्छु कि अथवा म चाहिँ खुला मोडमा जान्छु कि केमा जान्छु, त्यो मेरो कुराकानी हो। तर मैले राष्ट्रले खोजेको कुराकानी चाहिँ यति चाहिँ पुर्याउनुपर्छ भनेर भनेको एकदम एकदमै अबको निम्ति जरुरी नै त्यही हो।
रुचि अनुसार सिक्ने मौका व्यक्तिलाई दिनु पर्यो। तर अहिले हाम्रा विश्वविद्यालयहरू अथवा हाम्रा विद्यालयहरू के गरिरहेका छन् त्यो भन्ने हो भने विशेष गरी उच्च शिक्षामा प्रश्नहरू धेरै छन्।
रमाइलो गरेर आउनु उनीहरूले। मैले रमाइलो गरेँ किन भने भनेर भनेदेखि नि समयसँग चल्न नजान्ने हाम्रो चाहिँ संस्कृति रहेछ। यो संस्कृतिको समस्या हो कि नेतृत्वको समस्या हो कि वा चाहिँ कानुन ऐन नियमले अप्ठ्यारो पारे हो कि त्यो म जान्दिनँ। तर मलाई चाहिँ व्यक्तिगत रूपमा के बुझ्छु भनेर भनेदेखि हाम्रो मान्छेहरू जो पदाधिकारी भएर आउँछ समयसँग चल्न नजान्ने मान्छेहरूको जमात रहेछ। त्यो जमात विश्वविद्यालयको तहमा अहिले अनुहार हेरेरै जाँच लिनुपर्छ भन्ने किसिमको हिसाबले चाहिँ बेकारको नचाहिने काम गरे हो नि। विद्यार्थी अनुसन्धान गरेर मजासँग पढ्न सक्थ्यो, घरै बसेर विज्ञ हुन सक्थ्यो नि। सामान्य ढङ्गले हेरौँ न भने एउटा गहिरेर हेर्ने हो भने कति सामान्य जानकारी हामीसँग हुन्छ भने हाम्रा मान्छेहरूले तपाईँको त्यो घिउमा ज्वानो झान्ने हो कि मेथी झान्ने हो कि वा चाहिँ जिरा झान्ने हो कि जे झाने पनि झाने, त त्यो झानेको किन हो, केलाई झान्नु नै पर्ने, किन कालै बनाउनु पर्ने भनेर कसैले सोध्यो भने हामीसँग जवाफ रहेनछ। तर त्यो जवाफ कहाँ रहेछ भनेदेखि मेडिकल साइन्समा रहेछ। उसले के भन्दो रहेछ भने शरीरलाई कार्बन खोज्छ है, कार्बन खानको निम्ति यत्रो चिन्तन बोक्ने हाम्रा पुर्खाको ज्ञान कति रहेछ त भनेर खोज्यो भनेदेखि त त्यो विद्यार्थी त त्यहीँ अनुसन्धानकर्ता हुन्छ, त्यसले नयाँ कुराकानी पत्ता लगाउँछ, अब कार्बनको निम्ति हामीले के खाने भनेर भन्ने किसिमको बाटो ल्याउँछ। यो प्रक्रियामा हाम्रो विश्वविद्यालयका पदाधिकारीहरू, हाम्रा स्कुलका पदाधिकारीहरू, ती मान्छेहरू त्यसरी जान चाहँदा रहेछन्।
ठिकै छ, हाम्रा विश्वविद्यालयलाई नयाँ कुरा चाहियो हो कि पुरानै कुराको निरन्तरता?
मैले त पुरानै कुराको निरन्तरता देखेँ, नयाँ कुराकानी खोजेको भए वास्तवमा कसरी देखिन्थ्यो भनेर भनेदेखि हाम्रा विद्यार्थीहरूलाई एक दिन पनि पढाइ रोक्नु पर्दैन थियो, एक दिन पनि। र उनले चाहिँ पढ्ने भनेर भनेको जहाँ पनि पढ्न सकिन्छ भनेर भन्ने हाम्रै पुर्खाका चिन्तन थिए, पर जानु पनि पर्दैन थियो। पश्चिमी पुर्खाले पनि त्यही तरिका गरेका हुन्, किनभने म पश्चिमी दुनियाँमा पनि गएर हेरेको छु। पश्चिमी दुनियाँमा पनि के गर्छन् काम भनेर भन्दाखेरि ल विद्यार्थी भाइ बहिनी हो, तिमीहरू चाहिँ अनुभवको लागि चाहिँ फिल्डमा जाऊ, त्यहाँ गएर तिमीहरू के पाउँछौ फर्केर आऊ भनेर भने हाम्रा मान्छेले नै गरेको त्यही हो। हाम्रा मान्छेहरूले चाहिँ गरेको तरिकासँग हामी कसरी जान्दछौँ भनेर भने चाहिँ खोज्ने हो भने हामी थुप्रै कुराहरू पाउन सक्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, शक्ति पृथकीकरणको यत्रा ठुला कुराकानी गर्ने हामी गफाडीहरू एकचोटि विचार गरौँ त, भने त्यो विश्वकर्माले बनाएको दमाको त्यो के भन्छ, दमा बनाउँदाखेरि चाहिँ त्यो भाँडो जुन हुन्छ नि, त्यो भाँडो विश्वकर्माले बनायो, तर त्यसलाई माथिपट्टि छाला राख्ने किसिमको तागत विश्वकर्मासँग छैन, गर्दैन पनि, किनभने शक्ति पृथकीकरण त्यहाँ मजासँग तालेर त्यहाँ चाहिँ मिजारले गएर छाला हालिदियो, बजाउनलाई फेरि मिजार जान्दैन, त्यहाँ परियार आयो।
गर्दैन हो।
त्यसबाट के स्पष्ट हो भने हाम्रा पुर्खाको ज्ञान त यति धेरै गहिराइमा छ कि उनले शक्ति पृथकीकरणको चिन्तन पनि त्यहीँ हालेका छन्, विज्ञानको चिन्तन पनि त्यहीँ हालेका छन्। त्यो विज्ञानको ज्ञान उनले कसरी पाए भनेर भन्ने किसिमको कुरोकानी खोज्ने हो भने हाम्रा निम्ति गजब हुन्छ। अब जस्तो दलितहरूलाई पढ्न दिएनौँ भनेर हामीले भनिरहेछौँ, त्यो दलितको ज्ञान वेदमा बस्या हो कि वेदको ज्ञान दलितमा बस्या हो, यति मात्र खोजाइदियो भने पनि विद्यार्थी त यति विज्ञ हुन्थ्यो। जस्तो उदाहरणको लागि भनौँ न, सामवेदको ज्ञान चाहिँ नि परियारहरूले अक्षर अक्षरमा बोकेका छन्।
अथर्ववेदको ज्ञान चाहिँ नि मिजारहरूले मजासँग बोकेका छन्, ऋग्वेदको ज्ञान चाहिँ नि वा छान्दोग्य उपनिषदको ज्ञान चाहिँ नि विश्वकर्माहरूले बोकिरहेछन्। विश्वकर्माको ज्ञान ती शास्त्रमा पर्यो कि ती शास्त्रको ज्ञान विश्वकर्मामा आयो, के आयो? यो किसिमको मात्रै भनिदिने हो भने विद्यार्थी त कति अनुसन्धान गर्थ्यो र कति कुराकानीको सम्मान गर्न जान्दथ्यो। यो किसिमको प्रक्रियामा हाम्रो विश्वविद्यालय वा हाम्रा विद्यालयका पदाधिकारीहरू गएनन्।
त्यो त उच्च शिक्षा भनेकै त्यही हुनुपर्थ्यो, अनुसन्धानमुखी हुनुपर्थ्यो।
एकदमै ठिक हो, लेखेकै त्यही हो, 2012 सालदेखि लेखेकै त्यही हो।
तर त्यही त, अनि तर त्यो हामी त गरिरहेका छैनौँ।
ठिक भन्नुभयो। त्यसैले
अनुसन्धान पनि यस्तो खालको भनेको एउटा परम्परागत होइन, यस्तै हुनुपर्छ, यसो भएपछि भइहाल्यो, त्यहाँ केही सिक्नुपर्छ होइन, होइन केही सिकाउनै होइन।
हो
विश्वविद्यालयहरू मलाई लाग्छ केही सिकाइरहेका छैनन्, अथवा अझ कतिपय हिसाबमा त ज्ञानको निरोध, बन्ध्याकरण र निषेध पनि गरिरहेका छन्।
यसलाई चाहिँ नि मैले कसरी हेर्छु भने दुई तिनवटा ठाउँबाट हेर्नु पर्दो रहेछ। एउटा चाहिँ के हो भने विद्यार्थीको ठाउँबाट हेर्छु मैले। विद्यार्थीहरू प्रश्न गर्ने किसिमको शैलीको विद्यार्थीहरू हामीसँग छैन। विषयगत गहिराइमा गएर प्रश्न गर्ने विद्यार्थीको सङ्ख्या असाध्यै कम भयो हो।
अनि त्यसो हुनै दिइन्न नि त।
तर जबकि हाम्रा पुर्खाले यजुर्वेद लेख्दाखेरि चाहिँ के भने भनेर भन्दाखेरि यजुर्वेदको कुरोकानीमा स्पष्टसँग लेखे, जो विद्यार्थी प्रश्न गर्न जान्दछ त्यही मात्रै विद्यार्थी हो, जो शिक्षक प्रश्न गर्न जान्दछ त्यही मात्रै शिक्षक हो।
र
त्यो कुरोकानीलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, पत्याउने मान्छे बनाइदियौँ।
त्यही त होइन, हाम्रो औपचारिक शिक्षा त यजुर्वेदको आधारमा आएको होइन नि। हाम्रो औपचारिक शिक्षाको इतिहास हेर्ने हो भने त हामी पश्चिमाबाट भारत हुँदै आएको हो।
तर अर्को रमाइलो छ, अर्को रमाइलो के छ भनेदेखि पश्चिमी दुनियाँमा पनि अर्को तरिका छ। मैले उनीहरूको स्कुल शिक्षा पनि हेरेको छु, विश्वविद्यालयको शिक्षा पनि हेरेको छु। मेरो आफ्नो अनुभवले के भन्छ भने उनीहरूले विद्यार्थीहरूलाई बन्द गर्दैनन्, खोल्छन्। उनीहरूले के भन्छन् भन्दै तिमी आफै रहर गर, जाऊ तिमी गर, हेर तिमी के आयो त्यो भन, मलाई पनि सिकाउला। उनीहरू त्यसरी गर्छन्। हामीले उनको पनि बोकेनौँ। हामीले त के बोक्यौँ भनेर भन्दै उनलाई बनाइदिएको भरियाको कुरोकानी बोक्यौँ। भारतले एउटा किसिमको चिन्तन दियो, त्यही चिन्तनलाई हामीले बोक्यौँ।
हो।
त्यो चिन्तन भनेर भनेको यसै गरी गर्नुपर्छ भन्ने किसिमको चिन्तन हामीले बोक्यौँ र बोकायौँ। त्यो चाहिँ समस्या हो। तर त्यसलाई अनुभूति भइसकेपछि अब बदलौँ न, सम्भावना त्यहाँनिर खोल्ने सकिन्छ।
कहाँ सकिन्छ र विद्यार्थीबाट? तपाईँले भन्नुभयो विद्यार्थीबाट शिक्षकले सिक्यो भने त बर्बाद हुँदैन नेपालमा।
ठिक भन्नुभयो, त्यहीँनिर प्रश्न गर्ने हो। त्यो प्रश्न कसरी काम गर्दो रहेछ भनेर मैले अनुभव गरेर हेरेँ। मैले भने मोबाइल बिग्रियो भनेदेखि तपाईँ कसलाई सोध्नुहुन्छ भन्यो भनेदेखि शिक्षकले के भन्दो रहेछ भने छोराछोरीलाई। छोराछोरीले सधैँ मोबाइल बोक्न पाउँछन्? पाउँदैनन्। कति छिटो जाने होलान् तिनले, त्यसपछि तपाईँ जान्ने हो कि ती जान्ने हुन्? यति भनेपछि उनीहरू चाहिँ कति महसुस गर्ने रहेछ भने ओ हो त नि। त्यसले मलाई लाग्छ अलिकति हामीले महसुस गराउने किसिमको हिसाब हो। दोस्रो, शिक्षकको पनि समस्या देख्छु मैले। शिक्षकको समस्या कहाँनिर देख्छु भने शिक्षकले नयाँ नयाँ कुराहरूमा त्यो विद्यार्थीलाई जानै दिँदैन। मैले जानेको ढङ्गमा तिमीले जानुपर्छ भनेर भन्यो, त्यो पुनरुत्पादन भनेर भनौँ न, त्यो पुनरुत्पादनको चिन्तनमा शिक्षक बसिदियो।
हो, त्यही त।
त्यसले गर्दाखेरि विद्यार्थीको आफ्नो नयाँ ज्ञान ल्याउँथ्यो नि त। उसले भनेको ज्ञान भने त उसले बनाएको हो नि, त्यो बनाएको ज्ञानलाई उसले बोकाउन नै जानेन शिक्षकले। त्यहाँनिर शिक्षक पनि चुक्यो।
त्यही त, यहाँनिर शिक्षकलाई कसरी सच्याउने त? शिक्षकले नजाने कुरो विद्यार्थीले मानिदिनु पर्ने।
अब अर्को सम्भावना रहेछ। मैले सम्भावना कहाँनिर हेरेँ भनेदेखि शिक्षक साथीहरूलाई सोधेँ, तपाईँलाई केले अप्ठ्यारो पार्यो? उहाँले के भन्नुहुन्छ भने परीक्षाले, पाठ्यक्रमले। त्यसो भए परीक्षाले हो भनेदेखि त परीक्षा तपाईँले लिने डिजाइन बनाउनु त, जुन जुन क्लासमा तपाईँले परीक्षा लिनुहुन्छ त्यहाँ त अब्बल बनाऊ, एउटा सम्भावना होला। दोस्रो सम्भावना के हो भने पाठ्यक्रम दोषी हो भने पाठ्यक्रमलाई दिनौँ दिनौँ चलाउने शिक्षक के हो त भनेपछि चल्नुपर्ने त शिक्षक हो नि, पाठ्यक्रम त चल्दैन, त्यो त निर्जीव हो। त्यति भनिसकेपछि अनिखेर उहाँहरूले हो वास्तवमा यसलाई कसरी सकिन्छ त सोचौँ न एकचोटि। अब उहाँहरूलाई यति चुनौती गरिदियो भने शिक्षक प्राध्यापकहरू एकदमै परिवर्तन हुन्छन्। अब केही नहोलान्, त्यो बेग्लै कुराकानी हो, तर धेरै हुन्छन् भन्ने मलाई विश्वास।
अहिलेकै शिक्षा नीति, अहिलेकै शिक्षा प्रणाली, अहिलेको विश्वविद्यालयले दिएका शिक्षा त्यसो भने ठिक ठिकै छन्। यसलाई आफूले पनि अलिकति सृजनशील ढङ्गबाट उपयोग गर्न जान्नु पर्यो।
त्यसो भन्दा पनि ठिक र बेठिक भनेर भन्ने नै हुँदैन। यो शिक्षा कस्तो हुँदो रहेछ भनेर भन्दा नि वस्तु त्यही पढ्ने हो, तर त्यो वस्तुलाई कसरी उपयोग गर्ने भन्ने न हो, होइन र? जस्तो भनौँ न, हामीले चाहिँ नि सिद्धान्त पढेर ठुला कुराकानी गरौँला, भाषाको सिद्धान्त हामीले पढौँला, भाषा भनेर भन्ने नोम चोम्स्कीले यसरी भने, पाणिनीले यसरी भने भन्नु एउटा कुराकानी हो। मैले के गरी भने भन्ने किसिमको कुरो त्यसलाई विद्यार्थीलाई चुनौती गरे त ऊ पाणिनीलाई पनि चुनौती गर्छ, चोम्स्कीलाई पनि चुनौती गर्छ, बाटो त निक्लिन्छ।
हो, त्यसो गर्ने अनुमति त हुन्न, फेरि शिक्षकहरू डराउनुहुन्छ।
नभइकन हुँदैन, किनभने त्यहीँनिर हो शिक्षकलाई फुकाल्नु पर्ने। किनभने शिक्षकले के
यहीँनिर हो नि फेरि शिक्षक र विद्यार्थी बिचको एक खालको द्वन्द्व भइराखेको कुरो त, अलि सृजनशील विद्यार्थीहरूको बिचमा द्वन्द्व भइराखेको कुरा र कतिपय अवस्थामा यही कारणले गर्दाखेरि विद्यालय तहबाटै उसले शिक्षा, यो औपचारिक शिक्षा छोडेका कुरा।
सहमत छु, ठिक भन्नुभयो, त्यो चाहिँ नि के हो भने शिक्षक हुनलाई लायक मान्छे नभएर हो। मैले किन शिक्षक प्राध्यापक ए हाम्रो निम्ति केही छन्, केही छन्, सबै छैनन्।
कतिको लायक मान्छे देख्नुहुन्छ विश्वविद्यालयहरूमा? केही लायक मान्छे देख्नुहुन्छ?
अब उहाँहरूलाई हामीले के भन्न सक्छौँ भनेदेखि नालायक भन्दाखेरि उहाँलाई पीडा पर्ला, तर के किसिमको कुरोकानी हो भने उहाँको यो ठाउँ होइन है भने हो त्यो। त्यसो भन्ने बित्तिकै उहाँले चाहिँ के थाहा नपाएको हो भने मैले जसरी पढेँ त्यसरी पढाएँ भने ठिक हुन्छ भन्ने किसिमको दृष्टिकोण बोक्नुभयो।
हो।
मैले जसरी जाने त्यसै गरी गर्नुपर्छ भन्ने दृष्टिकोण बोक्नुभयो। जस्तो पिएचडी गराउने, एमफिल गराउने बेलामा मैले याद गर्छु, मैले त कुनै पनि सिद्धान्तै नराखिकन थेसिस लेखेँ, त्यसले चाहिँदैन, एउटा चिन्तन होला। मैले एउटा मात्रै सिद्धान्त राखेँ, त्यसैले चाहिँ एउटा मात्रै लिनुपर्छ, अर्को कुराकानी होला। मैले चार पाँचवटा सिद्धान्त बनाउन सक्छु, अर्को तरिका हुन सक्ला। म सिद्धान्तै नराखिकन सिद्धान्त बनाउन सक्छु, अर्को तरिका हुन सक्ला। माने विद्यार्थीलाई त्यो ढङ्गले छोडिदियो भने विद्यार्थी त नयाँ ज्ञान ल्याउँछ नि त, किनभने नयाँ पुस्ता हो नि त ऊ। नयाँ ज्ञान ल्याउने बित्तिकै त्यो स्वीकार्ने किसिमको संस्कृति चाहिँ नि खालि पुनर्अभिमुखीकरणले काम लाग्छ। म अनुभव के गर्न सक्छु भनेर भनेदेखि एकजना मान्छेले चाहिँ नि आफू विधवा भएको विधवाकै कहानी लेखेर पिएचडी गर्नलाई चाहिँ खोज्नुभयो, त्यहाँ हाम्रा साथीहरूले हुँदैन भनेर भन्नुभयो। मैले किन नहुने, उहाँको त झन् जीवन्त अनुभव हो। आफू विधवा हुँदाखेरि आफूलाई चाहिँ कसरी सोच्या हुन्छ, के हुन्छ, त्यो कुरोकानी लेखौँ। अनि त्यो शास्त्रीय चिन्तन हुन्छ नि, फलानु के अरे यो मानवशास्त्रले यसरी भन्छ, फलानु समाजशास्त्रले यसरी भन्छ, वा अर्को अर्थशास्त्रले यसरी भन्छ, सामाजिक राजनीतिक शास्त्रले यसरी भन्छ, म आफूलाई कसरी हेर्न सक्छु भन्ने किसिमको कुराकानी विद्यार्थीलाई लगाइदिए के हुन्छ भने अँ त्यो त हुन्छ, यति हो क्या। किनभने त्यो खुला गर्न नसकेर पनि हो।
त्यही त, त्यो हो नि, हो नि। ती मानवशास्त्रीले भनेको भन्दा पनि छुट्टै मानवशास्त्रीय दृष्टिकोण आफैले उत्पादन पनि त गर्न सकिन्छ नि।
मजासँग
कि ती पनि त व्यक्ति व्यक्तिले उत्पादन गरेका हुन् होइन?
एकदमै एकदमै
त्यो किसिमको खुल्ला कसरी बनाउने त हाम्रा विश्वविद्यालयहरूलाई?
तरिका छ। तरिका कस्तो छ भने म आफैले एमफिल गरिरहेको विद्यार्थीलाई चाहिँ एकजना विजय पन्त भनेर भने बागलुङतिरको केटा, उहाँलाई चाहिँ उ गरेँ। उहाँले चाहिँ नि मेरो शैक्षिक के अरे यो अनुसन्धान गर्ने विधि चाहिँ के अरे बाघ र के भन्छ मृग ब्याधा डिजाइन भनेर भन्नुभयो। मृग ब्याधा डिजाइन भनेको क्या हो, यो त हुँदैन नि भन्नुभयो। किन नहुने, तपाईँलाई स्नोबलिङ टेक्निक चाहिँ हुने, मृगव्याधा डिजाइन हुँदैन, के हो मृगव्याधा डिजाइन भनेपछि अनिखेरि उहाँले भन्नुभयो मृगलाई खेद्नु पर्दाखेरि वा मृगलाई मार्नु पर्दाखेरि ब्याधाले गर्ने तरिका के हो रहेछ भन्नु भने त्यो रातिमा मार्नु पर्यो भनेर भन्दाखेरि चाहिँ आँखामा हेर्दो रहेछ, किनभने आँखा बल्दो रहेछ। पछि त्यही ढङ्गले म चाहिँ के गरेँ भने शरीर हेरिनँ, वस्तुलाई हेरेँ भन्यो, डिजाइन बनायो। त्यसलाई स्वीकार्न सकिँदैन भने गर्नु, स्वीकार्नुहोस्, किन नहुने। मलाई लाग्छ अलिकति लचिलोपना चाहिँ शिक्षकलाई
पश्चिमा विद्वानले नभनिकन कहाँ स्वीकार्न मिल्छ त नेपालका विद्वानहरूले?
ठिक गर्नु होइन। यो चाहिँ हाम्रो रोग हो। रोग किन हो भन्यो भने हामीले हेर्न सकेन
यो उहाँहरूको रोग हो, हाम्रो नभन्नु। यो उहाँहरूको रोगले समाज ग्रसित हुने त सर, अनि भएन नि कुरो।
होइन। अब यता दुई तिनवटा बाटोहरू छ सम्भावना। मैले सम्भावना कसरी देखेँ भनेदेखि उहाँहरूलाई हाम्रो पूर्वीय चिन्तकहरूको चिन्तन पनि राखिदिने, पश्चिमाको कुरा पनि ल्याइदिने।
ल अन्त्यतिर कुरा गर्न तपाईँसँग अलि लामै कुराकानी गर्नु मन लागेको थियो, समय छोटो भएको कारणले अन्त्यतिर हाम्रा विश्वविद्यालयहरूले जे उत्पादन गरिरहेका छन्, पुनरुत्पादन गरिरहेका छन्, काम लागेन भनेपछि अब यसकै निरन्तरता त दिनु भएन होला नि त। के गर्ने त भने कहाँबाट सुरु गर्ने?
ठिक भन्नुभयो
जस्तै मानिलिउँ स्नातकोत्तर गर्यो, अब केही पनि गर्नै सक्दैन, खाडी गयो, त्यहाँ गयो, त्यही काम गर्यो, शारीरिक श्रम गर्यो अनि आयो होइन। यहाँ पिएचडी गर्यो अनि म त डक्टर हुँ नि भन्यो, ठुलो कुरो गर्यो, दम्भ पाल्यो, अहङ्कार पाल्यो। शिक्षाले त दम्भ अहङ्कारबाट मुक्ति दिलाइदिनु पर्थ्यो होइन, झन् ठुलो दम्भबाट ग्रसित भएर आयो, झन् सङ्क्रमित भएर आयो। अनि यस्तो शिक्षा किन चाहियो समाजलाई भने?
होइन। म चाहिँ के देख्छु भने पुनर्अभिमुखीकरण जरुरी भयो। मान्छे जहिले पनि पुरानो हुन्छ।
तयारी हुनुहुन्छ त्यो सुन्नलाई उहाँहरू जो अहिले नेतृत्व गरिरहनु भएको छ?
मलाई चाहिँ नि मलाई के लाग्छ भने अप्ठ्यारो हुन्छ। मैले भोगेर हेरेको छु, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि कुराकानी गरेको छु। अलिकति उहाँहरूलाई नियमले अप्ठ्यारो पर्दो रहेछ, नियम बोक्नु हुँदो रहेछ, यो नियममा अलिकति संस्कार बोक्नु हुँदो रहेछ। यो संस्कार हाम्रो हिजोको अलिकति दम्ब पनि होला।
अलिकता दम्भ अनि अलिकता अहङ्कार नै बोक्नुहुन्छ।
त्यसो गर्दा चाहिँ यो संस्कार बदल्न मिल्छ, नियम बदल्न मिल्छ। तपाईँको दम्बलाई अर्कोले ज्ञान ल्याइदिइसकेपछि तपाईँको दम्ब हराउँछ भन्यो भनेदेखि त त्यसले के गर्छ भने नयाँ नयाँ कुराहरू ल्याउँछ। जस्तो उदाहरणको लागि अहिले नै भनौँ न, माने बिग ब्याङबाट सृष्टि भयो, विज्ञानको एउटा चिन्तन हो। अहिले आएको विज्ञानको भाषामा के भन्यो भने बिग ब्याङबाट सृष्टि होइन, भएको सृष्टि विलय भयो भनेर भन्ने आयो।
विलय।
अब भनेपछि त हिजोको चिन्तन बोक्ने मान्छेलाई नयाँ चिन्तन आयो है भनिदिन पर्यो। अनि त्यो भनेको के हो भने हाम्रा पुर्खाले भनेको विस्फोटबाट सृष्टि हुन्छ, विस्फोट नै विलय हुन्छ भनेको कुराकानीसँग चाहिँ सान्निध्यता छ है, नजिकी छ है भनिदियो भने त त्यसले के गर्दो रहेछ भने त्यसलाई बाध्य भएर पुनर्अभिमुखीकरण हुनुपर्ने कर लाग्दो रहेछ। मलाई विद्यार्थीको पुनर्अभिमुखीकरण, शिक्षकको पुनर्अभिमुखीकरण, यो पुनर्अभिमुखीकरण चाहिँ जरुरी छ। त्यो प्रविधिले पनि जान सक्छ, आम्ने सामनेबाट पनि हुनसक्छ।
ल अन्तमा हाम्रा अब विश्वविद्यालयहरू यही ढङ्गबाट कति समय चल्लान्? तपाईँले भने जस्तो पुनर्अभिमुखीकरण भएर नयाँ ढङ्गबाट कहिलेदेखि चल्ने सङ्केत देखिन्छ?
आशा गर्ने ठाउँ छ। मैले आशा गर्ने ठाउँ के हो भने एउटा त विद्यार्थीले तान्दै लाउँदो रहेछ, घिसार्दै लाँदो रहेछ। किनभने विद्यार्थी नयाँ नयाँ ल्याउँछ, नयाँ नयाँ ज्ञान ल्याउँछ, नयाँ ज्ञानलाई स्वीकार्ने मान्छेहरूको जमात बिस्तारै बन्दै जान्छ।
त्यसो गर्न एक दुईवटा पुस्ता जानु पर्दो रहेछ कि।
पर्दैन म, किनभने काठमाडौँ विश्वविद्यालयमा गएर हेरेँ मैले, एकजना मान्छेलाई पिएचडी गराउँदाखेरि उहाँहरूले के भन्नुभयो भने हामीसँग त यतिवटाको फर्म्याट छ, लिटरेचर रिभ्यू छुट्टै चाहिन्छ। मैले भने नराख्नुहोस् न क्या, के बिग्रिन्छ?
त्यो तपाईँले पो भन्नुभयो, अर्कोले भए त बिग्रिन्छ भन्थ्यो नि।
गाह्रो भयो, पहिलोपटक गाह्रो भयो। पहिलो एकजना मान्छेलाई म फेरि त्यसलाई चाहिँ लिटरेचर रिभ्यू भनेर छुट्टै राख्न लाएरै काम गराएँ। फेरि सेकेन्ड पटकदेखि के भयो भने अब हुन्छ भनेर भन्ने भयो। त्यसले म चाहिँ के विश्वास गर्छु भने
तपाईँ आफू उहाँको सुपरभाइजर हुनुहुन्छ भने तपाईँलाई त्यहाँ भाइभामा अरूले फेरि राखिराख्ती पार्छन् क्या, है उहाँको अनुसार भएन यो भन्न थाल्छन् नि, त्यहाँ तपाईँकै कुरा गर्न थाल्छ, तपाईँकै प्राज्ञिकतामाथि प्रश्न जन्मिन थाल्छ होइन।
ठिक हो, ठिक हो,
त्यस कारण के हुन्छ, तपाईँ डराउनुहुन्छ त्यो अरूसँग, र अनि त्यो हिम्मतवाला चाहियो नि त।
होइन त्यसले के गर्छ भने नि सहमत छु, त्यो हिम्मत चाहिँ नि वास्तवमा गर्नुपर्छ। जस्तो मैले अहिले पिएचडी गराइराखेका मान्छेहरूलाई हेरिरहेको छु म, अल्जेब्रा अर्थमेटिक ज्योमेट्री भनेर भनेको तिनवटा छुट्टै छुट्टै किन पढाएको, एकैचोटि पढाउन, एउटै कुराबाट निकाल न अल्जेब्रा ज्योमेट्री अर्थमेटिक हुन्छै हुँदैन भनेर भने हुँदो रहेछ। अब म हुँदो रहेछ भन्ने परिस्थितिमा पुगिसकेँ। अब त्यो कुरोकानी त म बिस्तारै चाहिँ प्रणालीलाई दिन्छु, अनि उनीहरू नबदलेर त सुखै छैन। म त विश्वास गर्छु त्यो तरिका नजान्नु अर्को कुराकानी होला, तरिका जानिसकेपछि मान्छेले पत्याउँछ,
त्यही त, अब विद्यार्थीको आवश्यकता र परिवेश अनुसार शिक्षा स्वतः प्राप्त हुँदै जाने, सिक्दै जाने कुरा हो। तर बनी बनाऊ कुनै शिक्षा उत्पादन यहाँ छ र त्यसलाई विद्यार्थीको जीवनमा हाल्न थाल्यौँ भने चाहिँ समस्या आउँदो रहेछ।
बर्बाद हुन्छ। किनभने सिप पनि पुग्दैन।
त्यो गरिरहेछौँ हामी, त्यो बर्बाद गरिरहेका छौँ।
सहमत छु, किनभने सिप पनि पुग्दैन। अहिले दिएको सिप भोलिलाई काम गर्दैन, डिजाइन नै मिल्दो रहेछ।
हो ल, यो बर्बादीको अन्त्य होस् भन्ने हामीलाई पनि लाग्छ।
शुभकामना।
हुन्छ चाहिँ कसरी? यहाँले शुभकामना मात्रै दिएर पुग्दैन, तिहारको चाहिँ शुभकामना तपाईँलाई है।
सजिलो छ,
तर शिक्षामा तपाईँ पनि त डाक्टर बिद्यानाथ कोइराला प्राध्यापक डाक्टर कतिपय सम्बन्धमा राम्रो गर्नुहोला, कतिपय सम्बन्धमा यो बर्बादीको एउटा अङ्ग पनि हुनुहुन्छ नि त फेरि।
सहमत छु, नै मान्दिनँ मैले।
अनि
अब यसलाई चाहिँ गर्न सक्ने ठाउँ कहाँनिर छ भनेर भन्नु भनेदेखि विद्यार्थीहरूको ज्ञानलाई अगाडि ल्याइदिउँ, शिक्षकहरूको दृष्टिकोणलाई फराक दिउँ। त्यति भइसकेपछि त्यसले के गर्छ भने नयाँ परिवेशमा के गरी गर्न सकिन्छ भनेर भन्ने चाहिँ चिन्तन गरौँ। चिन्तनको विशेषता के हुँदो रहेछ भने केही परिवर्तन भइहाल्छन् तुरुन्तै, केही हेर पर्खर हेर भनेर भन्दा रहेछन्, केही यस्ता उसलाई यिनले गरेर हुन्छ भनेर भनेर न्यु खोज्दा रहेछन्। ती न्यु खोज्नेलाई छोडिदिउँ, पर्खेर हेर्नेलाई परीक्षण गरेर देखाउँ। जो मान्छे हो यो त गर्नुपर्ने रहेछ भनेर भन्नुहुन्छ तिनलाई बोकेर हिँडौँ। मलाई लाग्छ परिवर्तन सम्भव छ।
त्यही त, कसैको अल्पज्ञान, अशिक्षा अथवा पूर्वाग्रह, दुराग्रहले नेपालको शिक्षालाई जुन बर्बादीकरणतर्फ लगिरहेको छ यो नहोस्।
ठिक हो,
यो सही ठाउँमा ल्याउनको लागि शुभेच्छा मात्र होइन, तपाईँ हामी सबै मिलेर काम गर्नै पर्छ, त्यो गरौँ।
म त गरिरहेको छु। म व्यक्तिगत रूपमा चाहिँ के ढुक्क छु भनेर भनेदेखि म चाहिँ नि नयाँ पुस्तासँग सिक्नुपर्छ भन्ने दृष्टिकोण राख्छु।
हजुर
मेरो नाति नातिनासँग वा मेरो छोराछोरीसँग मैले सिक्नुपर्छ भनेर भने सोध्छु।
हुन्छ, परिणाम आउने गरी गरौँ न त, समग्र शिक्षा परिवर्तन गर्ने गरी।
हुन्छ एकदमै, किनभनेदेखि म त शिक्षकले चाहेमा गर्न सक्छन् भनेर दशौँ वर्षदेखि चाहिँ लागिरहेको छु।
हजुर
त्यो बेलामा शिक्षकसँग भनिरहेको हुन्छु, प्राध्यापकहरूसँग जुममा टाँसिएको छु, त्यो बेलामा भनिरहेको छु नसकिने होइन, पदाधिकारीहरूसँग जुममा टाँसिएको छु, नसकिने होइन।
हुन्छ।
तर प्रश्न के हो भनेदेखि उहाँहरूलाई आँट गर्नलाई अलिकति अप्ठ्यारो छ, त्यसलाई पनि फुकाउँ, यसलाई पनि अगाडि ल्याउँ, सकिन्छ
आँट गर्नेहरूलाई पनि होस्टेमा हैँसे गरौँ, बल दिउँ।
एकदमै।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, मलाई पनि अवसरको लागि आभार व्यक्त गर्छु।
हस्, यो विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपालको शिक्षाको, औपचारिक शिक्षाको अहिलेको अवस्था र यो कतिको परिवर्तन योग्य छ र त्यसो परिवर्तन गर्नका निमित्त हामीले शैक्षिक बेरोजगार मात्र उत्पादन गरिरहेको यो परिदृश्यमा साँचो अर्थमा जीवनमा काम लाग्ने, समाजमा काम लाग्ने साँच्चै खालको साँचो अर्थको शिक्षा कसरी हासिल गर्ने यो विषयमा कुराकानी गऱ्यौँ शिक्षाविद प्राध्यापक डाक्टर बिद्यानाथ कोइरालासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।